सम्पूर्ण मिडियाकर्मी साथीहरू, सिँचाइ प्रणालीका सदस्य मित्रहरू, नगरपालिकाका कर्मचारीज्यूहरू, सुरक्षाकर्मी मित्रहरू र सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरू, म यो कार्यक्रम हामी श्रम गर्ने गरी यहाँहरूले आफै गर्ने गरी आफ्नो चाहिँ सरसफाइ हामी आफै गर्छौँ भनेर जुन आँटका साथ तिलोत्तमा नगरपालिकाले विगत लामोदेखि सिँचाइ प्रणालीका महत्त्वपूर्ण नहरलाई केन्द्रीकृत गरेर यी नहरहरूलाई अब सफा र स्वच्छ राख्ने जिम्मेवारी हामी लिन्छौँ भनेर अगाडि सर्नुभएको छ। यसमा मूलतः रोट्याक्ट क्लब अफ बुटोल उहाँको नेतृत्वमा धेरै महत्त्वपूर्ण सङ्घ संस्थाहरूले साथ दिनुभएको छ। हामीले साथ दिएका छौँ। मैले सराहना व्यक्त गर्न चाहन्छु। म यो कार्यक्रममा धेरै कुराहरू नराखिकन यो उहाँहरूले 365 दिन भन्नुभएको छ। हामी 365 दिन नै उहाँहरूले अथवा हामी सबैले एउटा त्यो चेतना स्तर नागरिकहरूलाई पुर्याउने र यो नहर, यो टोल, सडक र विभिन्न यो एरिया तिलोत्तमा नगरपालिकाको हरेक चाहिँ हाम्रो चाहिँ भूमिलाई ग्रिन र क्लिन राख्ने चाहिँ जिम्मेवारी हो भनेर चेतना स्तर फैलाउने गरी गर्नुभएको छ र महिनाको कम्तीमा एकपटक दुई पटक महत्त्वपूर्ण यी इभेन्टहरू सञ्चालन गर्दै जाने गरी अगाडि बढेको मैले बुझेको छु। म सराहना व्यक्त गर्न चाहन्छु। यो सरसफाई अभियानसित सम्बन्धित रहेर तिलोत्तमा नगरपालिकाले अब व्यवस्थित हामी सरसफाई गर्दै जाने एउटा पङ्क्तिले महत्त्वपूर्ण सङ्घ संस्थाको नेतृत्वमा, नगरपालिकाको संयुक्तत्वमा र अर्का आम नागरिकहरू केही ठुलो चाहिँ पङ्क्तिहरूले जसले यो भर्खरै देखेका छौँ, यो सिँचाइ प्रणालीको किनारमा वारिपारी चाहिँ घर निर्माण गर्नुभएको छ। उहाँहरूको तत्कालीन अवस्थामा बाध्यकारी अवस्था थियो होला, तर अहिलेको चाहिँ अवस्थामा आफ्ना घरका चाहिँ ढलहरू, ढल पनि भान्साको चाहिँ भए सामान्य हुन्थ्यो होला, टोयलेटको शौचालयको चाहिँ ढल भित्र व्यवस्थापन नगरिकन अब यो सिँचाइ कुलोमा चाहिँ जुन चाहिँ यहाँहरूले प्रत्यक्ष फ्याँक्नु भएको छ, कडाइका साथ कार्यान्वयन गरिनेछ, नियन्त्रण गरिनेछ, उहाँहरूलाई जरिवाना गरिनेछ। हामीले तिलोत्तमा नगरपालिकाको फोहोर मैला व्यवस्थापन कार्यविधि 2074 विधिवत जारी गरेका छौँ। यहाँहरूले अध्ययन गर्नुहोला। त्यहाँ निश्चित जरिवानाका चाहिँ मापदण्ड छन्। अब हामी हेरेर बस्ने होइन, हामी पहिला आफ्नो सरसफाइ आफै गर्नेछौँ। जसले गर्नुहुन्न र यो कार्यक्रममा उहाँहरूले नेग्लिजेन्सी गर्नुहुन्छ, जहाँ त्यहाँ फोहोर गर्नुहुन्छ, प्लास्टिकका टुक्रा यत्रतत्र फाल्ने गर्नुहुन्छ र यो हामी हिँड्दैछौँ ठुला बोरामा राखेर चाहिँ यो ठुलो मात्रा फोहोरको चाहिँ मात्रा यस्ता महत्त्वपूर्ण सिँचाइ नदीमा देखिने गरी फाल्नुहुन्छ। उहाँहरूलाई हामीले भनेका छौँ, एउटा सजिलो शब्द अहिले आएको छ कि ठाउँका ठाउँ कारवाही गर्ने गरी अगाडि चाहिँ बढाउने एउटा नीति पास गरेका छौँ। यसमा यहाँहरू सबैले सहयोग गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। अब फोहोरको मात्रा अहिले यहाँहरू देख्नुभएको होला, मात्रात्मक हिसाबले फोहोरको नियन्त्रण गर्ने सन्दर्भमा सबभन्दा ठुलो मात्रा प्लास्टिक, त्यसमा पनि प्लास्टिकको झोलाको चाहिँ मात्रा बढी। हामी जहाँ उभिएका छौँ यहाँहरू हेर्नु होला, सबै झोलाका चाहिँ टुक्राहरू यहाँ छन् र अर्को गुड्का खैनीका टुक्राहरू, यो पनि कडाइका साथ नियन्त्रण गरिनेछ। प्लास्टिकका झोला त गएको 1 गतेदेखि तिलोत्तमा नगरपालिकाले र यहाँहरूको सुझाव अनुसार नै यो हामीले अन्तर्क्रिया गरेर यहाँहरूको सुझाव लिएर कमसेकम झोला नियन्त्रण गरौँ भनेर प्लास्टिकका कुनै पनि झोलाहरू हामी अब बोकेर बजार जाने छैनौँ। अब विक्रेताले प्लास्टिकका झोला दिँदा हामी लिँदैनौँ, मसँग झोला छ भनेर हामी भन्नेछौँ र हामी आफ्नो खरिदारीमा आफ्नो किनबेचमा कपडाको झोला, औलोको झोला, कागजको झोला प्रयोग गर्नेछौँ भन्ने हामी प्रण गरिसकेका छौँ। हामी आफू गर्दैनौँ र अरूलाई पनि चाहिँ गर्न दिँदैनौँ। त्यो चेतना स्तर पनि फैलाउँछौँ भन्ने अनुरोध गर्न चाहन्छु। यो सँगै प्लास्टिकको गिलास र प्लास्टिकको गिलास पनि यो प्लेट पनि प्रतिबद्ध गरेका छौँ। आउने 3 महिनाभित्र यहाँहरूको सहयोगमा अब प्लास्टिकका झोला र प्लास्टिकका पातला गिलास र पातलो प्लेट चाहिँ पूर्ण रूपमा निषेधित हुनेछ तिलोत्तमा नगरपालिकामा। योबाट पनि केही चाहिँ यो फोहोर मैला व्यवस्थापन गर्न सहयोग पुग्नेछ भन्ने अनुरोध गर्न चाहन्छु। अब रह्यो हामी बुटोल उपमहानगरपालिका र तिलोत्तमा नगरपालिकाको दोसाँधमा छौँ, सिमानामा छौँ। यहाँ एउटा हाट बजार पनि छ। यहाँहरूको सहयोगमा, यहाँहरूको सहमतिमा यो हाट बजार अत्यन्त यो आवत जावत ट्राफिक व्यवस्थापनमा चाहिँ गाह्रो भयो, उपभोक्तालाई चाहिँ समस्या भयो, व्यापारीलाई खरिदारी अथवा किनबेचमा असुविधा भयो भनेर विगतदेखि यहाँहरूले प्रयास चाल्नु भएको छ। अहिले यहाँहरू सफल हुँदै हुनुहुन्छ। तिलोत्तमा नगरपालिकाको सहयोगमा, समन्वयमा, यहाँहरूको चाहिँ समन्वयमा यो हाट बजारको वैकल्पिक व्यवस्थापन हुँदैछ। यो चाहिँ अब केही दिनपछि जसरी यहाँ चाहिँ एउटा चाहिँ अव्यवस्थित ढङ्गले चाहिँ फोहोर मैला व्यवस्थापन पनि गाह्रो भएको अवस्था छ, केही दिनपछि तिलोत्तमा नगरपालिकाको योभन्दा थोरै चाहिँ पूर्व जहाँ चाहिँ अलिकति चाहिँ खुला एरिया छ सहज ढङ्गले आफ्नो विभिन्न चाहिँ वस्तुहरू किनबेच गर्न मिल्ने गरीको चाहिँ एउटा चाहिँ एरिया व्यवस्थापन गर्दै हुनुहुन्छ। म सराहना व्यक्त गर्न चाहन्छु। यसबाट पनि यो एरिया केही सरसफाइ गर्न सहयोग पुग्नेछ। अब रह्यो यहाँहरूले इभेन्ट चलाउनु भएको छ, महत्त्वपूर्ण इभेन्ट रोटरी क्लब अफ बुटोलको नेतृत्व, यहाँको साथीहरू, विभिन्न क्लबहरू, तिलोत्तमा नगरपालिका लगायत महत्त्वपूर्ण खानेपानी लगायतका सङ्घ संस्थाहरू, सिँचाइ प्रणालीको सहभागिता भएको कुरा जानकार नै छ। अब हामी यसलाई नियन्त्रण गर्ने, आफ्नो एरिया सफा गर्ने, तर हाम्रो एरियामा अब उत्तरतिरबाट चाहिँ बगेर आउने चाहिँ फोहोरको ठुलो मात्रा छ। म त भन्छु दैनन्दिन ट्रकको हिसाबले चाहिँ उत्तरबाट दक्षिण हामी देख्दैनौँ, असलाई राति दिन गरेर 24 घन्टा त्यो चाहिँ मात्रा बगिरहँदा धेरै चाहिँ त्यो क्वान्टिटी उत्तरतिरबाट त बगेको छ। त्यसलाई अब कडाइका साथ नियन्त्रण गर्नुपर्छ। हामी अनुरोध गर्छौँ तिलोत्तमा उपमहानगरपालिकालाई, निर्णय पनि गरेका छौँ कि हामी अब उत्तरतिरबाट जुन दक्षिणतिर चाहिँ पानीको बहावसँगै प्लास्टिकको मात्रा लगायत फोहोरको अत्यन्तै एकदम हानिकारक तत्त्वहरू, हस्पिटलका चाहिँ ऊहरू चाहिँ टोयलेटका चाहिँ विभिन्न चाहिँ दुर्गन्धहरू चाहिँ तल आएका छन्, यो सही हुने छैन भनेर यहाँहरूले भर्खर पनि सुझाव दिनुहुन्थ्यो। म सम्मान व्यक्त गर्न चाहन्छु। औपचारिक बैठकमा बसेर यसलाई चाहिँ नियन्त्रण गर्ने गरी सहमति चाहिँ भएको छ। उहाँहरूले आफ्नो एरिया उहाँहरूले समन्वय गरेर अथवा त्यसलाई नियमित चाहिँ कार्यक्रम सञ्चालन गर्ने, नियन्त्रण गर्ने, हाम्रो एरिया हामी चाहिँ गर्ने, यही नै हामी बुझेको। अब यो एरियामा कमसेकम दुईवटा, यद्यपि यो मात्रै सबै थोक होइन, यसलाई नियन्त्रण गर्ने गरी तिलोत्तमा नगरपालिकाको प्राविधिकलाई हामी निर्देशन गरिसकेका छौँ। उहाँहरूले नापेर जानुभएको छ। दुवैतिर वैज्ञानिक ढङ्गले चाहिँ यसलाई चाहिँ यो फोहोर अथवा प्लास्टिकका टुक्राहरू नियन्त्रण गर्नको लागि जाली लाउने चाहिँ काम तुरन्त हुनेछ र यसबाट पनि केही चाहिँ यो प्राविधिक रूपमा तलमाथि भयो भने हामी हाम्रै चाहिँ डोजर प्रयोग गरेर यहाँबाट हामी चाहिँ जम्मा भएको चाहिँ यहीँबाट एकैपटक निकालेर बाहिर लाने विधिको अवलम्बन गरिने कुरा पनि म सुनाउन चाहन्छु। सूचना यहाँहरूलाई चाहिँ निवेदन गर्न चाहन्छु र धेरै कुराहरू नराखिकन यहाँहरूलाई म सम्मान व्यक्त गर्दै यो कार्यक्रममा अब।